बचाइराख्नुपर्छ भन्ने कुनै पार्टीले यतिखेर भनिरहेको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। अनि यी पुराना फटा पार्टीहरूले भ्रष्टाचार मात्रै गरेनन्, एमसीसी जस्ता त राष्ट्रघाती सन्धि पनि पास गरे। अस्ति भर्खरै अमेरिकी सेना आएको छ। अब यो देशमा यो हाम्रो देश रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले यी पुराना दलहरू काम लाग्दैनन् भनेर एउटा घन्टी बजाउने दललाई पक्रेको छ त्यो विदेशी प्रभु शक्तिले। त्यो राम्रो सुन्नुहोला, त्यो विदेशी शक्तिले पक्रेको छ एउटा नयाँ पुरानो जुत्ता फाटेर पुरानो जुत्ता फालेर नयाँ जुत्ता लगाए जस्तै एउटा नयाँ जुत्ता आएको छ। त्यो जुत्ताले पनि काम गर्दैन। तपाईहरुलाई तपाईहरुको हक हितका लागि काम गर्ने पार्टी चाहिएको छ भने तपाईहरुको जीवनको मुद्दा बोक्ने पार्टी श्रम संस्कृति पार्टी चाहिन्छ। त्यो श्रम संस्कृति पार्टी नै आज चुनाव चिन्ह अञ्जुलीको माटो लिएर चुनावमा होमिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु ध्रुव राईलाई भोट हाल्नुहोस्, समानुपातिकमा भोट हाल्नुहोस्। त्यो भोट भनेको हर्क साम्पाङले दिएको भोट हुनेछ, मलाई दिएको भोट हुनेछ है। तपाईहरुले मलाई चिनेको भनेको काम गर्छ भनेर चिनेको होला हो। काम गरेर, श्रम गरेर, जनतालाई उठाएर, जनता नै हो स्रोत, जनता नै हो शक्ति। यही मान्छेहरू हो यो देशको शक्ति। देश बनाउने शक्ति कहाँ छ भनेर आकाशमा खोजेर हुँदैन, यही छ, यही हो देश बनाउने शक्ति। देश बनाउने शक्तिलाई जहिले पनि ढुङ्गा मुढा र आगजनीमा प्रयोग गरेर एकले अर्काको हत्या गराएर, एकले अर्काको रगत बगाउनु लगाएर, रगतमाथि टेक्दै टेक्दै गरेर कुर्सीमा बस्ने खालको राजनीतिको अन्त्य अब हामीले श्रम संस्कृतिले गर्नेछ। तपाईहरुले मलाई चिन्नु भएको पानी खाऊ। यो देशको प्रधानमन्त्री हुनुपर्छ भने त्यो खालको तपाईहरुलाई लाग्छ भने यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यहाँ एकजना फटा नेता, फटा नै भन्छु, नेता मैले एकजना फटा मान्छे होइन, फटा मान्छेले तपाईहरुलाई फेरि त्यो तल त्यो चुहार कि के जति भन्नेमा पुल बनाइदिन्छु भनेर छ। राम्रो बुझ्नु, राम्रो बुझ्नु है, राम्रो बुझ्नु। एकछिन एकछिन म युवालाई एकछिन म दुई चारवटा कुरा राख्छु। त्यो ठाउँमा पुल बन्दैन, राम्रो बुझौँ, राम्रो बुझौँ। किन बन्दैन भने पारिपट्टि पहरा छ, वारिपट्टि पहरा छ, बिचमा साँगुरो घाँटी छ। त्यो घाँटीको बिचमा पिलर गाड्न सकिँदैन, पिलर गाड्न सकिँदैन। प्राविधिक हिसाबले गलत ठाउँमा पहिला पैसा पचाउनका लागि यसो चाहिँ मान्छेलाई भुलाउनका लागि लगाएको रहेछ। शिलान्यास गरेको आज राम्रो बुझौँ है, हल्ला गर्नुभन्दा सल्लाह गरौँ है, सल्लाह गरौँ है, गाउँले हो, हल्ला गर्नुभन्दा पनि सल्लाह गरौँ है, भरे अन्त्यमा हल्ला गरौँ है। त्यो ठाउँमा किन पुल बन्दैन त भन्दाखेरि त्यो ठाउँमा तपाईँको चाहिँ नि होइन, त्यो तपाईँको पुल कस्तो ठाउँमा बन्छ भने तल चतरामा देख्नु भएको छ नि, लामो ठाउँ चाहिन्छ कोशीमा पुल बनाउनलाई, अनि त्यहाँनिर पिलर गाड्नलाई पानी यता डाइभर्ट गर्नुपर्छ, यताको पानी उता डाइभर्ट गरेर यहाँ पिलर गाड्नुपर्छ। तर त्यहाँ डाइभर्ट गर्ने ठाउँ छैन, प्राविधिक हिसाबले गलत ठाउँमा चुनाव तपाईँको छैन के भन्छ अरे शिलान्यास गरेको आज 8 वर्ष भएछ। 8 वर्ष पहिला जन्मेको नानी त्यत्रो ठुलो भइसक्यो। अब त्यो नानी हेर्दा हेर्दै बुढो हुन्छ, त्यो पुल बन्नेवाला छैन है। त्यसले गर्दाखेरि यदि त्यहाँ साँच्चै नै पुल बनाउने हो भने ती मान्छेहरू जो मान्छेहरूले त्यो शिलान्यास गरेर छोड्यो नि, पारिपट्टि यो त्यो गरेर राम्रो अध्ययन गरेको छैन, त्योभन्दा मासतिर बनाउनु पर्छ, जहाँनिर कोशी फिजिएको छ त्यहाँनिर त्यसलाई डाइभर्ट गरेर पिलर गाड्नुपर्छ। त्यो तल पिलर कहाँ गाड्छ त्यो मान्छेहरूले, कहाँ गाड्छ है? त्यो पानी कहाँ लान्छ, त्यो पानी कहाँ लान्छ? त्यसले गर्दाखेरि पानीमै तपाईँको चाहिँ नि मसान जगाएर पुल बनाउने हो र उहिले हाम्रो बाजे पुर्खाले भने जस्तो मसान जगाएर भन्थ्यो, मसान जगाएर पुल बन्छ? मान्छेले बनाउने होला। त्यसो भएको कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँहरूलाई ढाँटेको छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, अनुसन्धान गर्छु म, अख्तियारदेखि लिएर हरेक मान्छेलाई म चाहिँ अनुसन्धान गरेर दायरामा ल्याउँछु।
त्यहाँनिर भोरेटारवासी भोजपुरवासीले तिरेको पैसा किन त्यसरी खेर फालेको भनेर म सोध्छु। त्यसरी फाल्न मिल्छ? त्यो जहाँ बनाउन खोजेको छ त्यहाँ पुल बन्दैन। प्राविधिक हिसाबले गलत ठाउँमा छानेको छ त्यहाँ है। कहाँबाट डाइभर्ट गर्छ त्यहाँको पानी? त्यो त्यत्रो गहिराइभित्र उतापट्टि पहरा यतापट्टि पहरा, पहरा र पहराको बिचमा कता लगेर पानी कता लगेर कटाउँछ र कहाँ कसरी पिलर गाड्छ त्यहाँ, कसरी गाड्छ? गलत छ, तपाईँहरूलाई ढाँटेको छ। यो प्राविधिक तपाईँको चाहिँ गलत भएको छ। त्योभन्दा अलिकति मासतिर तलतिर कतै खोजेर पुल बनाउनुपर्छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यदि श्रम संस्कृतिको सरकार बनाउन तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी गर्नेछौँ काम है, हामी गर्नेछौँ तपाईँको छैन, हामी बनाउनेछौँ पुल, हामी बनाउनेछौँ बाटो। यस्ता मान्छेहरूले म जन्मेर यहाँ यत्रो बुढो भइसकेँ है, अझै उही प्रधानमन्त्री बन्छु भन्छ। शेरधनलाई भोट हालेर के गर्छ उसले? त्यो केपी ओलीलाई प्रधान बनाउनु, मन्त्री बनाउनलाई उसैलाई बनाउँछ। शेरधन प्रधानमन्त्री बन्ने हो र? बन्दैन। त्यो मान्छे आफै तपाईँको 3 वर्षसम्म यो प्रदेशको 3 वर्षसम्म है, माथि 2/3 सरकार आफै 3 वर्षसम्म मुख्यमन्त्री बनेको हो। उसको बाटोमा आज उसको गाउँमा गएको त चिल्लो पिच देखे, ए पिच थिएन, मेरो आँखा यसो गरेर हेरेको, म बुढो भएको कि पिच नभएको हो? म बुढो भएर मैले आँखा नदेखेको होला भन्छ, यसो गर्छु फेरि होइन चिल्लो पिचै होला त मुख्यमन्त्रीको गाउँमा भन्छु, छैन रहेछ है। फोनमा यसो बोल्नु भनेको सिग्नल छैन रहेछ, छैन सिग्नल। कति हाँस्नु, सरसुकेकोले हाँस्नु पनि सकिरहेको छैन।